अब भक्का भक मकै गोड्छु।
नाकमा सिँगान छ।
कृपया हो र यहाँ। Hello everyone, welcome back my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। नयाँ दिन नयाँ सुरुवातको साथमा हजुरहरूलाई स्वागत छ सन्तलाल श्रेष्ठ 06 ब्लगमा। र आजको दिनलाई ढिला नगरिकन सुरुवात गरौँ है त। आज भनेको एउटा खुसी कुरो छ, एउटा दुखी कुरो छ होइन। खुसीको कुरो भनेको चाहिँ पानी परेको थियो हिजो राति, सर्लक्क पारामा पानी परेको छ, देख्न सक्नुहुन्छ जतात्यतै हरियाली भएको छ, ए सबै भिजेको छ। खुसीको कुरो भनेको त्यही हो, मर्न लागेको मकै बाँचिएको छ, खुसी भनेको त्यही हो होइन। पानी पऱ्यो। अब दुखी कुरो भनेको अब मकै गोड्नुपर्छ कडासँग, त्यो चाहिँ दुखी कुरो हो, दुःखको कुरो हो होइन। अब म चाहिँ मकै गोड्न जान लागेको चट्ट पारामा, मकै छाडिसक्नु भएको छ र आज धम्माधम पारामा मकै गोड्नुपर्ने हुन्छ र छाटेर ल्याइसक्नु भएको छ। र अब म चाहिँ ट्याक्क पारामा कोदालो काँधमा बोकेर टक्क मकै गोड्न हिँडेको। मकै चाहिँ कता गोड्ने भन्दाखेरि यहाँ गोडिसक्नु भएको छ अलिअलि। अब यहाँ गएर ड्याङ्की ड्याङ पारामा गोड्नुपर्छ, त्यही हो। ल। ल देखिन सक्नुहुन्छ यो घर चाहिँ सक्यो, खल्यात्तै खल्यात्तै सक्यो, भिजेको रहेछ कि, भिजेको रहेछ मकै सक्यो। अब यो तल्लो घर यहाँ तल पाखै सक्नुपर्छ आज, पाखै बिहानमै बिहानमै पाखै सघाउनुपर्छ। त्यो अब भक्का भक मकै गोड्छु कृपया
नाकमा सिँगान छ।
हो र यहाँ। ल अलराइट गाइज, है भक्का भक गोडिरहेछौँ। यो चाहिँ अलिक ठुलो घर छ, माथि माथि 3 घर गोड्यो। अब चाहिँ म तपाईँहरूलाई हल्का हजुर
दुई घर भन्न माथि चाहिँ, माथि दुई घर भन्न, तिन घर गोड्यो भन्छ, माथि तिन घर भन्छ, तल माथि दुई घर, तल एक घर, तिन घर भयो भन्न।
अन्त 3 घर भयो। अब चाहिँ म तपाईँहरूलाई यसो
तैँले माथि तिन घर भनेको।
मलाई बोल्दैन, अब चाहिँ म तपाईँहरूलाई हल्का गोडेको देखाउँछु है त। ल
मकै चाहिँ पानी नपरेर यहाँ कोही उम्रिया कोही नउम्रिया छ हेर।
पानी परेन अरे, पानी परेको मकै गोड्छ,
बल्ल बल्ल यहाँ पानी परेको छ, त्यो पनि एक औँला नि भिजेको छैन। यो मकै भोलि मर्छ कि बाँच्छ थाहा छैन।
मऱ्यो भने के खानु त खै? खानु परेको नखायो भएन। कहाँ खोज्नु जानु मकै? बिउै हराउँछ।
अहिले सबैले मकैहरू रोप्न छोडिसके। यहाँ दुईजनाले चाहिँ मकै गोडिरहेछन्, म चाहिँ यहाँ भ्लग बनाउने हो। हाम्रोतिर चाहिँ मकै यसरी गोड्छ, हजुरहरूकोतिर कसरी गोड्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको घरतिर गाउँतिर मकै रोप्छ कि रोप्दैन होला भनिदिनु होला, सल्लाह सुझाव दिनु होला, प्रतिक्रिया गरिदिनु होला। हाम्रोतिर चाहिँ कोदालो यस्तो हुन्छ।
यस्तै। उहाँ त कोदालो कस्तो हुँदो रहेछ त, यसरी यसरी खन्ने, यसरी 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 घरलक घरलक दुई चारजना मान्छे बसेर गराउँदा मजासित यसरी खन्छ यसरी। हाम्रो चाहिँ सानो कोदालो खोइ
योभन्दा ठुलो कोदालो त उचाल्न पनि सकिँदैन।
उहाँ चाहिँ ठुलो कोदालो हुँदो रहेछ। ल सरलाई यसरी झार पनि बनाउनु पर्ने नगर्ने।
झार चाहिँ यसपालि मकै छरेर आदेखिको यस्तो बिना चाहिँ बल गर्नु पर्दैन थियो, तर यहाँ बल गरेर केही छैन, पसिनै पसिना आएछ यहाँ मकै गोडेर। यो चाहिँ सिमीको बोट हो, यो मकै सिमी हो,
खेलामा केही मकै सिमी
मकैमा रोप्ने मकै सिमी हो। हाम्रोतिर चाहिँ यसरी रोपिन्छ मकैभित्र सिमी। यहाँ मात्र अलिकति मकै अग्लो भएको भन्नु नै, उतातिर छैन, सबै किराले खाछ।
गोड्ने भने त्यसरी हो, तपाईँहरूले देखिहाल्नुभयो। ल यो गर नि भयो खतम, सक्यो यो गर पनि ट्याक्क पारामा। यहीँसम्म हो यो गर चाहिँ सक्यो, मकै खासै छैन। अब भनेको माथिल्लो गरको पालो, 8:45 भइसक्यो। अब माथिल्लो गर गोडेर खाना खान जानुपर्छ भन्ने हामीलाई लागिरहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ दामी छ मकै। यो गरामा चाहिँ हल्का फुल्का मकै देखिन्छ। म चाहिँ उपर चप्पल लिन जानु लागि आजलाई चाहिँ यो तिनवटा गर सकियो। यो एक, यो तल्लो, यो तल्लो, यो तिनवटा गर सकियो आजलाई चाहिँ होइन। चट्ट बाह्रमा यहीँ काँक्राको बिरुवा पनि छ, बिउ पनि बिरुवा पनि छ, यो पनि काँक्रा, यो फर्सी होइन, यिनीहरू सिमी मकै। चट्ट बाह्रमा आज गोड्यो कि अब आज कति गोड्छ भन्ने कुरो हो, हेरौँ अब भरेसम्म भन्दा नि अब यो अल्गो अल्गो भए जति गोड्ने, अल्गो नभए त गोडिँदैन, त्यही हो। अब खानासाना खाएर त्यसपछिको माहौल के भन्छ अनि त्यसपछि हजुरहरूलाई भेटाउँला है त। खाना पनि खाइसकेँ चट्ट बाह्रमा, 11:45 भयो। अब चाहिँ मकै गोड्न जानुपर्ने हुन्छ। यतापट्टि सक्यो तिनवटा गर चाहिँ होइन बिहानै, अब चाहिँ यता सकिया छन्, अब यता गोड्नुपर्ने हुन्छ। र गोड्नुपर्ने भनेको चाहिँ मेन गरी उहाँ यो ठुल्ठुलो भएको ठाउँमा, र अन्त कता भन्नुहुन्छ भन्दाखेरि यतै यो गर टक्क पारामा गोड्ने हो आज होइन। आज यति गोड्ने, यो तलतिर पनि हल्का हल्का अल्गो छ र त्यो अल्गो अल्गो भएको ठाउँमा गोड्ने कुरो भएन, त्यो चाहिँ अलिक पछि गोड्ने। र आज चाहिँ यो मेन गरी यो र त्यो गोड्ने हो, त्यही हो गाइज। आजको काम भनेको यति नै हुनेवाला छ। र म चाहिँ अब गोड्न जान लाग्यो है। म चाहिँ चट्ट बाह्रमा कोदालो बोकेर हिँडेँ। अब गोड्नुपर्छ ट्याक्क। मकै ठुल्ठुलै छ है, ठुल्ठुलो छ। यसलाई चाहिँ आज सर्लक्कै सघाउनु पर्ने हुन्छ। अहिले सुरुमा चाहिँ म मात्रै छन् र अहिले दिदी र आमा आउनु भयो भने चाहिँ म तपाईँहरूलाई हल्का भए पनि मैले मकै गोडेको भिडियो देखाउनेवाला छु। र अहिले चाहिँ म एक्लै हुन्छु र एक्लै भएको बेलामा म भक्काभक् खन्छु है त। ल कडासँगले मकै गोड्ने काम भइरहेछ अहिले चाहिँ। जे होस् मेरो टाइम पनि पास भइरहेछ दिनभरि होइन, के गरेर बस्ने भन्दा पनि मस्त मकै गोडेर टाइम पास पनि भइरहेछ, टक्क पारामा एक्सर्साइज पनि भइरहेछ। मकै पनि अब खानु पाउँछ भोलि पर्सि। जे होस् गाउँमा बस्नु चाहिँ यति चाहिँ फाइदा छ है। जे होस् टाइम होइन, दिनभरि के गरेर बस्नु ला, आज त के गर्ने होला भनेर सोच्नु पर्दैन। ट्याक्कै कोदालो बोक्ने आउने, कहिले मल बोक्नुपर्छ, कहिले मकै गोड्नुपर्छ, अब भोलि पर्सि फेरि ब्याड राख्नुपर्छ, फेरि आली तास्नुपर्छ, गुर जोत्नुपर्छ। गाउँमा बसेर चाहिँ कुनै पिर छैन तपाईँको, ट्याक्क पाराले आफ्नो शरीर पनि स्वस्थ, अर्ग्यानिक खानेकुरा नि पाउँछ गाउँमा चाहिँ होइन। तपाईँको यति चाहिँ सुविधा छ है। यहाँ त गाह्रो छ नि, भ्लग गरेको
मलाई नचिन्ने मान्छेहरूले चाहिँ के भन्नु?
होइन, छिमेकीहरू हेरिरहेको छ नि यहाँ तलतिरबाट। अहिले त उता गयो। यहाँ त गाह्रो छ। अब यहाँ त बेला बेलामा ट्वा लाएर हेरिरहन्छ, नपत्याए देख्न सक्नुहुन्छ। यहाँ तलबाट ट्वा लाएर हेर्छन् धमाधम। उहाँ चाहिँ सहरबाट हिजो मात्रै आउनु भएको, उहाँ चाहिँ मेरो दिदी हो।
पहिला चाहिँ एकदम ग्याङ फाइट गर्ने दिदी हुनुहुन्छ, अहिले हिजो भर्खर आउनुभयो, बस्नु बस्नु भनेको मान्नु भएन, काम गर्नुहुन्छ अरे। त्यही भएर आज कडा एक्सर्साइज हुनेछ। त्यही हो, अब तपाईँहरूलाई यो गरेर सकिसकेपछि चट्ट बाह्रमा भेटौँला है त। के अब यो गरेर चाहिँ चट्ट बाह्रमा यो गर परदेखि यहाँदेखि यहीँसम्म हो, सक्यो होइन। तपाईँहरूलाई अर्को चिज देखाउँछु। यो अनारको बोट, यी फल लागिरहेको छ चट्ट बाह्रमा। यो चाहिँ हाम्रो बगैँचा, यो लगाएर चाहिँ 2-3 साल भयो होइन। चट्ट पारामा यहाँ अङ्गुर पनि छ, तपाईँहरूलाई म अङ्गुर पनि देखाउँछु, अङ्गुर पनि देखाउँछु र सुन्तला पनि देखाउँछु है। ए यो चाहिँ हो अङ्गुर फलिरहेछ गाइज, अङ्गुर अङ्गुर धेरै फलेको छैन, अलिअलि फलिरहेछ। यसपालिदेखि मात्रै फल्न थाल्यो है। यो चाहिँ खासै फलेको छैन है, अलिअलि फले है। देख्न सक्नुहुन्छ यो चाहिँ अङ्गुर फलिरहेछ, अङ्गुर।
फर्स्टमा यति फले पनि धेरै हो कि।
यो चाहिँ सुन्तला है, यो चाहिँ सुन्तला हो, तर फल लागेछ, सब झरे है,
कोही झरेछ यार भन्नु भने।
भुइँभरि झरिरहेछ, हल्का फुल्का छ है, सानो सानो फलिरहेछ नि। यो तल्लो गरेर चट्ट पारामा गोड्नु मान्छे उता डाँडासम्म मात्रै हो, त्यहाँबाट उता मकै छैन। अब यो सकौँ पहिला। ल अल राइट गाइज होइन, यो गरेर सक्यो, उता सबै सक्यो, 2:30 भइसकेको छ। अब चाहिँ तल्लो गरेर गोडौँ भने मकै छैन है, देख्न सक्नुहुन्छ होइन, मकै छैन। यो चाहिँ हल्का फुल्का थियो, गोड्यो। अब त्यो माथि सिरान गरेर एउटा गोड्ने हो, आजलाई त त्यति नै हुन्छ है। ल यो गरेर पनि सक्यो चट्ट पाराले। यो गरेर पनि देख्नुहुन्छ त्यहाँबाट यहाँसम्म सर्लक्क सक्यो। 2:45 भयो, 15 मिनटमा सक्यो। आज चाहिँ काम धेरै भएन भनौँ। बिहान 3टा गरेर गोडियो, दिउँसो 3टा गरेर यो गर यहाँ तलको र उतापट्टिको लामो गरेर गोड्यो होइन। त्यही हो, अब चाहिँ घर जान्छौँ, खाजा खान्छौँ। त्यही हो, आजलाई चाहिँ भिडियो यति नै। यदि हजुरहरूलाई भिडियो मनपर्छ भने like, comment, share, subscribe गर्नुहोला। त्यही हो, गाउँले जीवन मेरो। हजुरहरूलाई यसो मनपर्छ भने डेली भिडियो हेर्न सक्नुहुन्छ, भिडियो डेली नै आउँछ भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद। Okay, bye, love you all.